सम्पूर्णमा नमस्ते है। अब त प्रथम पत्र लगभग प्रथम पत्रका परीक्षाहरू लगभग सकियो होला नि। अब त हामीले प्रथम पत्र सकेपछि लिखितमा ध्यान दिनु पर्यो। अबको भिडियोमा हामी खरिदार र पहिलो सेट लिएर आएको छु। पहिलो सेटमा जम्मा 6वटा प्रश्नहरू छन्, त्योहरू हामीले आज समाधान गर्नेछौँ र हजुरहरूलाई मैले अगाडि नै हालिदिइसकेको छु। सायद समाधान पनि गर्नुहोला, प्रयास पनि गर्नुहोला। अब त्यसको समाधान पनि हेर्नुहोला। ल हामी भिडियो सुरु गरौँ। हेर्नु, पहिलो पढ्नुहोस् है। ए को कार्यक्षमता बी को भन्दा दोब्बर छ। ए को कार्यक्षमता बी को भन्दा दोब्बर छ। बीले उक्त काम 12 दिनमा गर्न सक्छ। बीले उक्त काम 12 दिनमा गर्न सक्छ भने ए र बी मिलेर उक्त काम कति दिनमा गर्न सक्छन्? समाधान गरौँ है। समाधान हामी मानौँ एले एक दिनमा एक काम गर्छ, एक काम गर्छ भने बी को भन्दा दोब्बर छ ए को कार्यक्षमता। यो नभुल्नु होला, यो ए को कार्यक्षमता बी को भन्दा दोब्बर छ भनेपछि एले एक दिनमा एक काम गर्छ भनेपछि बी को भन्दा दोब्बर कार्यक्षमता भनेपछि बी को कति हुन्छ? बीले एक दिनमा कति काम गर्छ? बीले एक दिनमा 1/2 काम गर्छ। यो बुझ्नुभएको भएन, पहिले यो बुझ्नु होला है। पहिले भने जस्तै हेर्नु, बीले एक दिनमा 1/2 काम गर्छ, आधी काम गर्छ नि, ए को बी को भन्दा त ए को कार्यक्षमता दोब्बर छ भनेपछि एले एक दिनमा एक काम गर्छ। यति बुझ्नुभयो भनेपछि त्यसपछि प्रश्नले के भन्छ भने बीले उक्त काम 12 दिनमा गर्न सक्छ। बीले उक्त काम 12 दिनमा गर्न सक्छ भनेपछि बीले 12 दिनमा कति काम गर्दो रहेछ त्यो हेरौँ होइन। बीले एक दिनमा 1/2 काम गर्छ भने बीले उक्त काम बीले 12 दिनमा यो 1/2 इन्टु 12 काम गर्छ। अथवा सिधै हामीले के गर्न सक्छौँ, बीले 12 दिनमा 6 काम गर्छ। यतिसम्म बुझियो? हेर्नुहोस्, बीले 12 दिनमा कति काम गर्छ? 6 काम गर्छ है। अब त्यसपछि हेर्नु, ए र बी मिलेर उक्त काम कति दिनमा गर्छन्? ए र बी मिलेर उक्त काम कति दिनमा, अब 6 काम चाहिँ ए र बी मिलेर कति दिनमा गर्न सक्छन्, बुझ्नु होला है। ल मैले यो मेटिदिएँ, त्यही नै अलिक थोरै तल बाँकी नै रहेछ, त्यसलाई नि हेरौँ। ल ए र बीले एक दिनमा कति काम गर्छ? अब ए र बीले हामीले निकाल्नु, ए र बीले चाहिँ एक दिनमा कति काम गर्छ त्यो हेरौँ है। ए र बीले एक दिनमा, ए र बीले एक दिनमा हेरौँ, एले एक दिनमा एक काम गर्छ 1 प्लस बीले एक दिनमा 1/2 काम गर्छ, 1/2 काम गर्छ। अब यसलाई समाधान गरौँ भनेको 3/2 काम गर्छ। हेर्नुहोस्, ए र बी मिलेर एक दिनमा 3/2 काम गर्दो रहेछ। जम्मा काम कति हामीले निकाल्यौँ? 6 काम छ भने 6 काम ए र बीले कति दिनमा गर्छन् है। अब हामीले 6लाई निकाल्नु छ, 3/2लाई। अब कसरी काट्दाखेरि 3/2 हुन्छ, अब यहाँ कतिले मल्टिप्लाई गर्ने हेर्नु। मैले यही प्रश्नलाई मेटेँ है, यसलाई हेर्नु। ए र बीले ल यहाँ 1 छ, 1लाई मैले 4ले मल्टिप्लाई गरिदिएँ, हामीलाई यहाँ 6 काम ल्याउनु छ, त्यसैले ए र बीले 1/4 दिनमा, 4 दिनमा 3/2 इन्टु 4 काम गर्छ। अब यहाँ मल्टिप्लाई गर्नु, ए र बीले 4 दिनमा कति काम गर्छ? 4 3 12, 2ले डिभाइड गर्दा 6 काम गर्छ। यो बुझ्नु हेर्नु, काम कति थियो? 6 काम, 6 काम आयो। प्रश्नले के सोधेको थियो? त्यसो भए ए र बी मिलेर उक्त काम 6 काम चाहिँ कति दिनमा गर्थ्यो भने चाहिँ ए र बी मिलेर, अत ए र बी मिलेर उक्त काम 4 दिनमा गर्छ। यो सक्यो है। अब हामी दोस्रो पत्रमा जान्छौँ। बुझ्नु भएको छैन भने भिडियो स्किप गरेर पनि हेर्न सक्नुहुन्छ। केही बुझेन भने सिधै कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नु होला। हामी अब दोस्रो प्रश्नमा लाग्छौँ। दोस्रो प्रश्न के छ है, हेर्नु है। यो 2 नम्बर प्रश्न नोट गरिहाल्नु होला, अहिले फेरि हामी सल्भ गर्दाखेरि मेट्छौँ। यसको के भन्छ, एउटा मेसिनको अङ्कित मूल्यमा, अङ्कित मूल्य कति हो थाहा छैन, त्यसमा 10% छुट गरे, 10% छुट गरे, फेरि त्यसमा 10% भ्याट लगायो, लगाउँदा सो मेसिनको मूल्यहरू 99,000 भनेको यो भ्याट समेतको मूल्य चाहिँ 99,000 कायम भयो भने भ्याट रकम चाहिँ कति हो भनेर सोध्यो। अब हामी यसलाई समाधान गरौँ। समाधान, अब फेरि यो परीक्षामा प्रश्न सार्नुपर्छ पर्दैन भन्नु होला, प्रश्न सार्नु पर्दैन है। सिधै प्रश्न नम्बर वा 13 14 देखि स्टार्ट हुन्छ, 13 को उत्तर 14 को समाधान भनेर ड्याङ्ग लेख्ने स्टार्ट गरिहालेँ। मैले यहाँ हजुरहरूले प्रश्न साथी राम्रोसँग हेर्नु भएको छैन होला भनेर मैले लेखिदिएँ। अब हेरौँ, हामी अङ्कित मूल्य थाहा छैन, अङ्कित मूल्यलाई यक्स मान्छौँ, अङ्कित मूल्य इक्वल टु यक्स मानौँ है। अब छुट पर्सेन्ट हेर्नु, छुट पर्सेन्ट इक्वल टु 10% है। भ्याट पर्सेन्ट कति छ? भ्याट पनि 10% र भ्याट समेतको मूल्य है, भ्याट पछिको मूल्य नै हुन्छ वा भ्याट समेतको मूल्य लेखौँ न होइन, भ्याट समेतको मूल्य कति छ? 99,000। ल यति छ। अब हामी फर्मुला त याद छ होला होइन, अब हामी ड्याङ ड्याङ यसमा केही गर्नु पर्दैन, फर्मुला थाहा हुनेहरूले भट्टाभट गर्न सक्छौँ। मैले प्रश्न मेटेँ है, नोट गर्नु होला मैले भनिदिएँ। मैले यसलाई नै समाधान गरिदिएँ। हेर्नु, अब हामी पहिला प्रोसेस वाइज जाने, प्रोसेस वाइज हुनाले हामी अब यसलाई पहिला वास्तविक छुट निकाल्छौँ है। वास्तविक छुट इक्वल टु फर्मुला के हो? फर्मुला चाहिँ नबिर्सौँ है, यसको फर्मुला भएपछि योसँग सम्बन्धित हिसाबहरू लगभग लगभग बन्छन्। वास्तविक छुट इक्वल टु अङ्कित मूल्यको छुट पर्सेन्ट। अङ्कित मूल्य कति मानेछौँ यहाँ हेर्नु होला, यक्स, छुट पर्सेन्ट 10 भनेको 0.1 यक्स, ठिक छ। यो 10% यहाँ पनि फेरि नबुझ्नु होला नि, मैले यसलाई यस्तो गरेको अहिले फेरि बुझिएन हो। ल हेर्नु है, एक्स इन्टु 10 बाई 100, यो गर्दा त बुझ्नु होला 0.1 एक्स आयो है। भने प्रोसेस वाइज जाने भनेको। त्यसपछि के गर्छौँ हामी, वास्तविक छुटपछि है छुट रकम पत्ता लगाउँछौँ। छुट रकम इक्वल टु के हो फर्मुला? अङ्कित मूल्य माइनस बिमु। अब यहाँबाट हामी बिमु पत्ता लगाउँछौँ। अनि न भ्याटको लागि त हामीलाई बिमु चाहिन्छ। हेर्नुहोस् छुट रकम कति यहाँ भर्खरै निकालेको 0.1 एक्स, अङ्कित मूल्य कति माने त हामीले अगाडि एक्स, बिमु कति त्यही फाइन्ड आउट गर्छौँ है। अब बिमुलाई यता ल्याउँछौँ, बिमु अर लेख्नु होला होइन, बिमु इक्वल टु एक्स माइनस 0.1 एक्स, बिमु कति हो त 0.9, हामी इङ्ग्लिस नेपालीमा लेखिरहेको छौँ र 0.9 एक्स है। बिमु यति भयो अनि छुटपछि हामी बेचेको कति 0.9 एक्समा 10% छुट दिएर। अब फेरि हेरौँ, त्यसपछि मैले के भन्छ प्रोसेस वाइज जाने, अब भ्याटमा जाने, भ्याट पर्सेन्ट कति दिएको थियो 10% हो नि। ल वास्तविक भ्याट फेरि पत्ता लगाउँछु। नाउ वास्तविक भ्याट इक्वल टु के हो भने वास्तविक छुटमा हामीले छुटको लागि अङ्कित मूल्य चाहिन्छ नि, भ्याटको लागि बिमु चाहिन्छ। ठ्याक्कै जे अब त्यही गर्ने, वास्तविक भ्याटको लागि बिक्री मूल्यको भ्याट पर्सेन्ट। भ्याट केमा लाग्छ? बिक्री मूल्यमा लाग्छ। छुट केमा हुन्छ? अङ्कित मूल्यमा हुन्छ। यो बुझ्नु होला है। बिक्री मूल्यको भ्याट पर्सेन्ट। ल वास्तविक बिक्री मूल्यको भ्याट पर्सेन्ट, बिक्री मूल्य कति? 0.9x, 0.9x into 10%। अब यसलाई मल्टिप्लाई गर्नुहोस्, कति आउँछ? 0.9x, यो अगाडि जस्तै गरेर 0.1x equal to VAT समेतको मूल्य पत्ता लगाउँछु। अब भ्याट समेतको मूल्य इक्वल टु भ्याट रकम प्लस बिमु। ल भ्याट समेतको मूल्य अहिले कति थियो? अगाडि हेर्नुभयो 79,000 थियो। भ्याट रकम कति छ? 0.09x plus बिमु कति छ हेर्नु, यहाँ हेर्नु 0.9x छ, 0.9x। अब यसलाई फेरि जोड्नुहोस् है, 0.99x। अब 0.99 equal to 0.99x। X आयो, यक्सको भ्यालु आयो। यक्सको भ्यालु भनेको के हो? अङ्कित मूल्य आयो। हाम्रो लागि के आयो त? यक्स। हामीले अगाडि अङ्कित मूल्य इक्वल टु यक्स मानेको थियौँ, यक्स अङ्कित मूल्य 1 लाख आयो। अब हामीले प्रश्नले के भनेको थियो त? भ्याट रकम कति भनेको थियो? अङ्कित मूल्य भने होइन, अङ्कित मूल्य त निकाल्नु पर्यो। अब हामी भ्याट रकम निकाल्छौँ। हेर्नुहोस् भ्याट है, भ्याट रकम वास्तविक भ्याट कति हेर्नु, भ्याट रकम इक्वल टु 0.09x, 0.09 into 1 lakh. X भनेको हामीले निकालिसक्यो नि अङ्कित मूल्य। हेर्नुहोस् अब यो गर्नुहोस् कति आउँछ। अब यो गरिबस्दा त क्यालकुलेटर युज गर्न पाइन्छ कि पाइने, यस्तोहरू त सकिन्न भन्ने हुन्छ नि। सिम्पल क्यालकुलेटर युज गर्न पाइन्छ है, यो धेरै दोतारोमा पर्नुहुन्न। यस्तो त कसरी गर्ने क्यालकुलेटर बिना भन्ने हुन्छ नि, सिम्पल क्यालकुलेटर युज गर्ने हुन्छ, साइन्टिफिक मिल्दैन, यति क्लियर हुनु होला। 9000 भ्याट रकम कति रहेछ? अब फेरि लास्टमा लेखिदिनु, अत उक्त वस्तुको भ्याट रकम कति रहेछ त? भ्याट रकम 9000 रहेछ। ल 2 नम्बरको प्रश्न पनि सकियो। अब हामी तेस्रो प्रश्नमा जान्छौँ। प्रश्न नम्बर 3 हेर्छौँ है हामी। हेर्नुहोस्, 7500को वार्षिक 10% ब्याज दरले 2 वर्षमा प्राप्त हुने साधारण ब्याज र चक्रीय ब्याज बीचको फरक पत्ता लगाउनुहोस्। यसले भनेको CI minus SI equal to what. हामीले सिधै यसमा फर्मुला आएर यसरी पनि गर्न सक्यौँ, तर हामीले सिस्टमेटिकमा जान्छौँ है। हेर्नुहोस् यहाँ हेरौँ, सावा पी इक्वल टु, यो सावा पी लेख्नु होला होइन, मैले यो सिधै लेख्दिएँ, 7500 है। ब्याज दर आर कति छ? 10%। टाइम कति छ? समय 2 वर्ष। ल सुरुमा हामी साधारण ब्याज चक्रीय ब्याजको फरक भनेछ, हामीले पहिला साधारण ब्याज निकाल्यौँ। We know that साधारण ब्याज, मैले सिधै लेख्दै साधारण ब्याज यसरी लेख्नु होला। एसआई इक्वल टु कति छ? पिटिआर बाई 100। यो त थाहा छ नि सबैलाई फर्मुला होइन। ल पी कति छ हेर्नुहोस् त, 7500, टी 2 वर्ष, आर 10% बाई 100। ल काट्नु भनेको 1500। कति आयो त? साधारण ब्याज 1500 आयो। अब चक्रीय ब्याज नाउ, चक्रीय ब्याज सिआई कम्पाउन्ड इन्ट्रेस्ट फर्मुला के हो त? P into 1 plus R by 100 power T minus 1 है। ल पी कति छ फेरि हालौँ, 7500 1 प्लस are कति छ 10% भाग 100, टी भनेको 2 माइनस 1 है। इङ्ग्लिस नेपाली गर्दा भइरहेको छ त बुझ्नु होला है। 7500 1 प्लस 0.1 पावर 2 माइनस 1 7500 है। यो समाधान गर्नु होला, क्यालकुलेटर युज गर्न पनि सकियो होइन। 1.1 को स्क्वायर माइनस 1 यो समाधान गर्नुहुन्छ भने 7500 इन्टु 1.1 गर्दा 1.21 भनेपछि यो माइनस 1 गर्दा 0.21। कसरी ल्यायो भनेको लागि यो समाधान गर्नलाई यति नै आउँछ है। 7500 इन्टु 0.21 भनेको यो 1575। हेर्नुहोस् आयो, मैले प्रश्न मेटिदिएँ। हेर्नुहोस् साधारण ब्याज 1500 आयो, चक्रीय ब्याज कति छ 1575 आयो। हामीलाई प्रश्नले के सोधेको थियो? साधारण ब्याज र चक्रीय ब्याजको फरक है। हामीलाई साधारण ब्याज र चक्रीय ब्याजको फरक CI minus SI equal to है, प्रश्नअनुसार 1575 माइनस 1500 भनेपछि फरक कति त 75। ल अन्त फेरि मैले अघि जस्तो भने साधारण ब्याज र चक्रीय ब्याज बिचको फरक 75 रहेछ भनेर लेखिदिने है। अब हामी प्रश्न नम्बर 4 लगाउनु होस्। हेर्नुहोस् यसमा केही छैन, यसलाई हामीले थोरै बुझौँ मात्रै है। म यसलाई एउटा पिक्चर तपाईँलाई बुझाउँछु। ल मानिलिउँ यो एउटा बगैँचा छ है, बगैँचा छ। यो बगैँचाको लम्बाइ यो उत्रै उत्रै देखिएछ, यो अलिकति लम्बाइ ठुलो मानौँ होइन। ल यो लम्बाइ कति छ त 60 मिटर यल है। अब त्यसको चौडाइ, यो बगैँचाको चौडाइ 40 मिटर छ। हेर्नुहोस् बी चौडाइ 40 मिटर छ, तर फेरि बगैँचाको बिचबाट 10 मिटर चौडा बाटो एकअर्कालाई काट्ने गरेको छ 10 मिटर। यो बाटो मानौँ एकअर्कालाई काट्ने गरी गएको छ यसरी, हेर्नुहोस् है यो बाटो। ल अब एकअर्कालाई काट्ने गरी गएको छ त बिचबाट भनेछ नि गयो। यो कति छ त 10 मिटर हो। यति बुझेपछि अब भयो क्या, यो 10 मिटर छ। अब हामी यसलाई लेख्छौँ सोल्युसन। बगैँचाको लम्बाइ कति छ यल इक्वल टु 60 मिटर है। बगैँचाको चौडाइ बी इक्वल टु 40 मिटर र बाटोको दूरी कति छ? बाटोको दूरी हामीलाई डीले डेनोट गर्छौँ 10 मिटर, 10 मिटर है। अब यति भएपछि यहाँ प्रश्न के भन्छ, बाटोले लिएको क्षेत्रफल र बाटो बाहेकको क्षेत्रफल पत्ता लगाउनुहोस् है। यो बगैँचाले लिएको क्षेत्रफल हो, बगैँचाले लिएको क्षेत्रफल है, बगैँचाको जम्मा क्षेत्रफल कति छ त्यो भनेको छ। मैले प्रश्न मेटेँ है। हामी अब त्यहाँ दुईवटा कुरा भनेको छ, बगैँचाको क्षेत्रफल र बाटो बाहेकले ओगटेको क्षेत्रफल भन्छ। पहिला बगैँचाको क्षेत्रफल त हामीले यो पुरै निकाल्छौँ र बाटो बाहेकको क्षेत्रफल भन्ने छ भनेपछि हामी यो बाटोको क्षेत्रफल निकाल्छौँ अनि यो बगैँचाको क्षेत्रफललाई घटाइदिएपछि के बाटो बाहेकको क्षेत्रफल आउँदैन त? आउँछ नि होइन। ल बगैँचाको क्षेत्रफल, बगैँचाको क्षेत्रफल ए इक्वल टु हामीलाई थाहा छ नि क्षेत्रफल त निकाल्ने, यस्तो के हुन्छ त यल इन्टु बी, के गर्नु परेन है। यसमा 60 मिटर इन्टु 40 मिटर, 6 24, 2400 मिटर स्क्वायर है। बगैँचाको क्षेत्रफल आयो। अब हामी एउटा प्रश्नले मागेको उत्तर आयो। अब बाटो बाहेकको क्षेत्रफल भने चाहिँ पहिला बाटोको क्षेत्रफल निकाल्ने, त्यसपछि बगैँचाको क्षेत्रफल निकालिदियो, घटाइदिएपछि त आउँछ नि है। बाटोको क्षेत्रफल है, यसको फर्मुला के हुन्छ नि यो चाहिँ याद गर्नु होला। यस्तो बाटोहरूको क्षेत्रफल निकाल्नको लागि D into L plus B minus D है। डी कति छ? 10 मिटर, 10, यल कति छ? 10 plus 14 minus 10, 10 into 6 900 metre square. हेर्नुहोस् है, यो बाटोको क्षेत्रफल 900 मिटर स्क्वायर आयो, यो बगैँचाको क्षेत्रफल 2400 मिटर स्क्वायर। अब यो बगैँचाको क्षेत्रफल यो बाटोको क्षेत्रफल निकालिदिएपछि बाटो बाहेकको क्षेत्रफल आउँदैन त? आउँछ नि होइन। ल, बाटो बाहेकको क्षेत्रफल इक्वल टु बगैँचाको क्षेत्रफल, बगैँचाको क्षेत्रफल माइनस बाटोको क्षेत्रफल है। बगैँचा क्षेत्र कति छ? 2400, बाटो कति? 900 हैन। अब यो घटाइदिनुहोस्, कति आउँछ त? 1500 मिटर स्क्वायर। बुझ्नुभयो नि कि बुझिए छैन? बुझिए छैन नि भन्नु है। नम्बर प्रश्न हेरौँ है। भिडियो हेर्दा हेर्दै सब्सक्राइब त गर्न भुल्नु भएको छैन नि, सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, र साथीहरूमा सेयर गर्नुभएको छैन नि। सेयर चाहिँ लास्टमा गर्दा हुन्छ है, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अहिले सब्सक्राइब गरिहाल्नु है। भएका जिज्ञासाहरू कमेन्ट बक्समा लेखिहाल्नु है। ल हामी समाधानतिर लागौँ। ल हेर्नुहोस्, टेलिफोन महसुल अनुसार पहिलो 100 कलसम्म न्यूनतम दस्तुर रु 250 लाग्दछ र त्यसपछि थप प्रति कल रु 1.5 का दरले महसुल लाग्दछ भने 150 कल टेलिफोनको महसुल कति लाग्दछ? यहाँ बुझ्नुपर्ने कुरा के छ भने हामीले 100 कलसम्म चाहिँ हामीलाई न्यूनतम 250 हामीले तिर्नै पर्छ है। 250 यो सायद 150 होला, मैले यसलाई 150 भने त्यही हो, 250 भने बुझौँ है। 150 लाग्दछ र त्यसपछि थप प्रति कल 1.5 का दरले महसुल लाग्दछ भने 150 कल टेलिफोनको जम्मा टेलिफोन कति त? 150 कल टेलिफोनको महसुल कति लाग्दछ? यहाँ पहिला बुझौँ है। 100 कल न्यूनतम 100 कलको दस्तुर रु 150 है। जम्मा कल कति छ? 150 है जम्मा कल। अब जम्मा महसुल कति हुन्छ त त्यसो? जम्मा महसुल हामीले यो थप्न बिर्स्यो है, यहाँ पनि लेख्नु होला है। न्यूनतम कल पछिको प्रति कल दर 1.5 है। जम्मा महसुल इक्वल टु what, हामीलाई यो नै सोधेछ है। मैले प्रश्न मेटाएँ, यो नोट गरिसक्नुभयो प्रश्न है। ल नभए यता पनि गर्दै जाउँ। जम्मा महसुल, अब जम्मा महसुल निकाल्नु भनेको छ। जम्मा महसुल इक्वल टु न्यूनतम दस्तुर, न्यूनतम 100 कलसम्मको दस्तुर के हुन्छ यसको लागि त? न्यूनतम 100 कलसम्मको दस्तुर प्लस थप दस्तुर, थप कलको दस्तुर, थप कलको दस्तुर। न्यूनतम 100 कलसम्मको दस्तुर कति छ? 150 छ। 150 प्लस थप कल कति छ?
जम्मा कल त 150 छ भने थप कल 50 कल, अनि प्रति कल कति लाग्छ त त्यसपछिको थपमा 1.5, भने चाहिँ 150 प्लस 50 ल्याएर गर्नुहुन्छ भने मल्टिप्लाई 75 जम्मा 225 रु। जम्मा महसुल कति लाग्छ? 225 लाग्छ। अब फेरि यसलाई त्यही गरी लेख्नु होला। त 150 टेलिफोनको महसुल कति लाग्छ? 150 टेलिफोनको महसुल 200 लाग्छ भनेर यो पनि यसरी लेखिदिनु होला है। हामी अब लास्ट प्रश्न हेर्छौँ। यो पनि महत्त्वपूर्ण हुन्छ है, मैले अहिलेसम्म भनेको सबै महत्त्वपूर्ण हुन्छ, यो पनि महत्त्वपूर्ण हुनेछ। यस्ताहरू पनि प्र्याक्टिस गर्नु होला। हामी अन्तिम प्रश्न हेर्छौँ है अब। हस्, अन्तिम प्रश्न हेरौँ के छ। झ्याउ त लागेको छैन नि, झ्याउ नमान्नु होला है, पढ्नुपर्छ है। ल, पहिलो पत्र त पास गर्नु होला। यदि पहिलो पत्र पास गर्नुभएको छैन, कसरी पास गर्छु भन्ने सोच हुँदैछ नि, मैले त्यसको लिङ्क पनि राख्दैछु है, हेर्नु होला। पहिलो पत्र कसरी पास गर्ने भनेर पनि हाल्दैछु है। पहिलो पत्र पास भइसक्नु भएको छ नि त, अब द्वितीय पत्रमा ध्यान दिनु पऱ्यो, ध्यान दिउँ है। ल ध्यान दिउँ फेरि भने है। यहाँ हेरौँ, एउटा दराजको मूल्यहरू 60,000बाट घटेर 3 वर्षमा 7500 भए पनि मिश्र ह्रास दर पत्ता लगाउनुहोस्। यो मिश्र ह्रासको तपाईँलाई यदि सूत्र थाहा छ, सूत्र के फर्मुला थाहा छ भने मजाले बनाउन सक्नुहुन्छ है। म पनि त्यही गर्छु हेर्नुहोस् है। एउटा दराजको मूल्य, सुरुको दराजको मूल्य कति छ हेर्नुहोस्। सुरुको दराजको मूल्य V0 equal to यो 60,000 हो है, 60,000 है। त्यसपछि समय टी कति छ? 3 वर्ष है। 3 वर्षपछिको दराजको मूल्य, त्यसलाई भिटी मैले सिधै लेखिदिएँ है, बुझ्नु होला। भाषा चाहिँ लेख्नु होला नि, मैले छोडेँ भने फेरि लेख्ने छोड्ने होइन नि। 7500 ठिक छ। आर मिश्र ह्रास दर इक्वल टु what है। अब हामीलाई फर्मुला थाहा छ, we know that VT equal to V0 1 minus R by 100को power T. यो फर्मुला थाहा छ नि, थाहा छैन भने फेरि थाहा पाउनु होला, याद गर्नु होला है। ल भिटी कति छ हेर्नुहोस् त, 7500 बाई, ल बाई त सिधै नगरेर फर्मुलामा हाल्दै जाउँ न। V0 कति छ हेर्नु त, ठिक है। अब यो जे छ फर्मुला मैले त्यही हालेँ, 1 माइनस are by 100को power T कति छ त, 3 वर्ष हो पनि है। ल 7500 भागा 60,000 equal to 1 minus R by 100को power. मैले केही गरेको छुइनँ, सिधै फर्मुलामा लगेर समाधान गर्दैछु है। यो काटौँ त, 75ले यति गर्ने भने 8 टाइम्स जान्छ, 1 by 8 time equal to 1 minus R by 100को power 3 times है। मैले प्रश्नवाला मेटेँ, हाम्रो मिश्र ह्रास दर आर पत्ता लगाउनु छ है। ल 1 बाई 8 भनेको 1 बाई 2को पावर क्युब लेख्न सक्छौँ नि। 2को क्युब भनेको 8, 1 क्युब भनेको 1 1 हुन्छ नि। यो आयो नि सेम भयो, बुझ्नुभयो। 1 माइनस are by 100को पावर 3, यसलाई काट्न सक्छौँ नि। 1 by 2 1 minus R by 100। यसलाई फेरि मैले यता लेखेँ, यता नलेखौँ अलिक कन्फ्युज भइन्छ होला होइन, यतै लेखेँ। हेर्दै जानु होला है क्रमशः। ल अब हामीले are by 100 यता ल्यायौँ। यो अर सर यताउति छुट्टी बसेको हुन्छ, यो आफूले बनाउँदा ध्यान दिनु होला है। मैले यहाँ हजुरलाई बुझाउने प्रयास गरेको। यो 1 माइनस 1 बाई 1 2, एकबाट 1 बाई 2 घटाउँदा कति हुन्छ, फेरि 1 बाई 2 नै बस्छ होइन र।
यो घटाउनुहोस्, म तपाईँलाई सिस्टमेटिक तरिकाले पनि गरिदिनु है। आर बाई 100 1/2 नै हुन्छ। ड्याङ्ग मल्टिप्लाई गरौँ, डिभाइड गर्नुपर्ने ठाउँमा डिभाइड गरौँ होइन। 2 भनेको कति आयो त? 50। अत मिश्र ह्रास दर कति आयो? अत मिश्र ह्रास दर यो जहिले पर्सेन्ट हुन्छ है, त्यसैले लेखेको पर्सेन्ट भएर मिश्र ह्रास दर 50% रहेछ। ल सकियो, समाप्त है। ल भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद। साथीहरूमा सेयर गर्नुभयो भने सेयर गरौँ, फेरि पनि भने सब्सक्राइब गरौँ। र भिडियो कस्तो लाग्दैछ है, अझ केही सुधार गर्नुपर्ने छ र यो लेख्दा लेख्दै काहीँ मिस्टेकहरू भएको छ नि होइन, मिस्टेक भएछ भने पनि त्यो पनि भन्नु होला है। ल हस् त, धन्यवाद। फेरि दोस्रो सेट पनि लिएर म उपस्थित हुनेछु भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।